सिक्नलाई र सिकाइ देखाउनलाई चाहिँ बाल क्लब एउटा एकदमै राम्रो प्लेटफर्म। घरमा समाजमा सधैँ सपोर्ट पाउँदा चाहिँ एकदम पोजिटिभ सपोर्ट नै पाएँ। भियतनाम, मङ्गोलियामा त नेपालमा भन्दा पनि अझै बालिकाहरूको कन्डिसन चाहिँ एकदमै दयनीय भएको पाएँ मैले। आफूमा भएको प्रतिभा देखाएर चाहिँ Asian Girl Human Right Award जित्न सफल भएको थिएँ।
नमस्कार सबैजनालाई। हजुरहरू सबैजनालाई मेरो हिरो म कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बबिता परियार। हिरोहरूको खोजी गर्दै आज पनि मैले नयाँ हिरोलाई आफ्नो साथ लिएर आएकी छु। उहाँ गण्डकी प्रदेश बाल परिषदको सचिव पनि हुनुहुन्छ र त्यसै गरी एसियन गर्ल्स एम्बेसडरको Asian Girls Human Right Award 2018 को विनर पनि हुनुहुन्छ। कति पनि ढिला नगरी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। उहाँको नाम रहेको छ आश्मा अर्याल। हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद बहिनीलाई।
पहिलो पटक चाहिँ यो कार्यक्रमको नाम मेरो हिरो म भनेर सुन्दा चाहिँ हजुरलाई कस्तो अनुभव भयो?
मेरो हिरो म कार्यक्रम आफै पनि एउटा युनिक जस्तो कार्यक्रम सुनिन्छ, किनकि अहिलेसम्म मेरो हिरो म भनेर नेपालमा यस्तो कार्यक्रम भएको सुन्ने छैन र यसैको नजिक नजिकको नामको कार्यक्रम पनि सुनेको थिइनँ मैले। त्यसो हुँदा चाहिँ यसमा चाहिँ आफूलाई नै खोज्ने एउटा माध्यम हो जस्तो लाग्यो।
तपाईँलाई हिरो भन्ने शब्द सुन्ने बित्तिकै चाहिँ आफूभित्र भएको केलाई चाहिँ हिरो हो भन्ने सोच्नुहुन्छ?
काम गर्दै जाँदा हेर्दै गर्दाखेरि कति धेरै अब्सट्याकल आउँछ, त्यसलाई चाहिँ हामीले अगाडि त्यसलाई पछाडि पार्दै अगाडि जाँदा जाँदै आफूभित्र एउटा आफूले आफूलाई अगाडि लैजान सक्छु भन्ने एउटा क्षमता आउँछ। त्यो नै आफूभित्र रहेको हिरो हो र त्यसलाई चिन्नु नै आफूमा रहेको हिरो चिन्नु हो भन्ने लाग्छ मलाई।
हजुर नवलपरासीको देवचुली नगरपालिकामा बस्नुहुन्छ, त्यहाँ जन्मिनु भयो होइन, अनि त्यहाँबाट चाहिँ हजुरले आफ्नो बाल्यकाल सुरु गर्नुभयो। त्यो त्यहाँ त्यस नगरपालिकामा हुँदाखेरि चाहिँ हजुरको बाल्यकाल कसरी बित्यो?
म चाहिँ मेरो जन्म पनि त्यही देवचुली नगरपालिकामै भएको हो र मैले आफ्नो अध्ययन पनि त्यही ठाउँबाट गरेँ। अहिले चाहिँ म आफ्नो अध्ययनको क्रममा यता काठमाडौँ आए पनि मैले आफ्नो ठाउँ छोडेको धेरै भएको छैन र मैले आफ्नो बालबालिकासँगको काम गर्दा मेरै नगरपालिकाभित्र रहेर गरेँ र अहिले प्रदेशसम्म पुगेको छु। म कक्षा 5बाट चाहिँ बालबालिकामा मैले काम गर्न सुरु गरेँ। बालबालिकाको क्षेत्रमा जति बेला म पनि आफै बालबालिका थिएँ, त्यति बेला चाहिँ आफूले सानो लेभलबाट मैले प्रोग्रामहरूमा पार्ट लिन स्टार्ट गरेँ। पछि पछि अलि अगाडि अलि अगाडि जाँदै जाँदै नयाँ नयाँ प्रोग्रामहरूमा भाग लिने, नयाँ नयाँ व्यक्तिहरूसँग भेट गर्ने र आफूमा भएको प्रतिभाहरू नयाँ ठाउँमा प्रस्फुटन गर्दै जाँदाखेरि आफ्नो ठाउँलाई कसरी बालमैत्री बनाउने, सँगसँगै आफू आफ्नो क्षेत्रमा रहेका बालबालिकाको अधिकारहरू कसरी सुनिश्चित गर्ने, त्यही काममा नै आफूलाई घुलमिलाउँदै मैले आफ्नो बाल्यकाल बिताएँ।
धेरै राम्रो कुरा गर्नुभयो। बाल क्लबदेखि नै आफ्नो जर्नी स्टार्ट गर्नुभएको रहेछ। अनि यस्ता बाल क्लबबाटै आफ्नो जर्नी स्टार्ट गर्दै गरेका भाइ बहिनीहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
बाल क्लब भनेको धेरै कुरा आफूले सिक्ने र सिकाउने ठाउँ हो। बाल क्लबबाट बालबालिकाले आफूले मात्र सिक्दैनन् कि साथसाथै आफूसँग रहेका साथीहरूलाई आफूमा भएका कुरा पनि सिकाउँछन्। त्यो भइसकेपछि चाहिँ आफूलाई आफ्नो हिरो खोज्नलाई जसरी आफूभित्र के छ त, आफ्नो क्षमता के छ त भनेर आफूले थाहा पाउने एउटा एकदम राम्रो माध्यम भनेको चाहिँ बाल क्लब हो। त्यसमा चाहिँ एउटै प्रोग्राम मात्र हुँदैन, एउटै सिकाइ मात्र हुँदैन। बाल क्लबभित्र रहिसकेपछि धेरै कुराको सिकाइ हुन्छ, नयाँ नयाँ कुराहरू सिक्दै जाने एउटा ठाउँ पाइन्छ। त्यो भइसकेपछि बालबालिका भइसकेपछि आफू सम्बन्धीको अधिकार के छ, देशमा आफूले पाउने अधिकार, अरू बालबालिकाले पाउने अधिकार, हाम्रो कर्तव्य के हो, यो सबै कुरा अवगत हुनलाई आफ्नो सिकाइ सिक्नलाई र सिकाइ देखाउनलाई चाहिँ बाल क्लब एउटा एकदमै राम्रो प्लेटफर्म हो भन्ने लाग्छ मलाई।
तपाईँले चाहिँ आफूभित्र हिरो छ भनेर चाहिँ कहिले थाहा पाउनुभयो र कसरी थाहा पाउनुभयो?
अब सानो सानोमा दाइ दिदीहरूले बाल क्लबमा हिँडेर प्रोग्राम गरिरहेको देख्दा एकदमै रमाइलो लाग्थ्यो। दाइ दिदीहरूले बालबालिकालाई काम लगाउनु हुँदैन, बालबालिकालाई पढ्न दिनुपर्छ, उनीहरूलाई घरमा मायालु व्यवहार गर्नुपर्छ भनेर ठाउँ ठाउँमा कार्यक्रम गर्दै हिँड्नुहुन्थ्यो। त्यो देख्दा चाहिँ आफू पनि बाल क्लबमा जानुपर्छ, सिक्नुपर्छ जस्तो लाग्थ्यो। तर त्यति बेला डर लाग्थ्यो, किनकि ठुल्ठुलो मानिसहरूको अगाडि गएर आफूमा भएको कुराहरू राख्न डर लाग्थ्यो। अब सानोमा त अब केही भनिदिनु हुने हो कि गाली गर्नु हुने हो कि भन्ने डर हुन्थ्यो। तर त्यस्तो हुने रहन्छ, जब आफू आफ्नो लागि अगाडि बढिन्छ तब आफूले धेरै कुरा थाहा पाइन्छ। अनि त्यो कार्यक्रमहरूमा हिँड्दाखेरि सुरु सुरुमा बोल्न डर लागे नि पछि पछि चाहिँ घुलमिल हुँदै गएपछि आफूमा भएको कुराहरू राख्दाखेरि चाहिँ ए म भित्र यो रहेछ, म यो गर्न सक्दो रहेछु भनेर थाहा पाउँदै गर्दा अगाडि बढ्दै गर्दा चाहिँ आफ्नो हिरो त्यति बेला मसँग छ, म भित्र धेरै कुरा छ, मैले देखाउनु पर्छ, अरूको लागि सिकाउनु पर्छ भन्ने कुरा थाहा पाउँदा चाहिँ त्यति बेला आफूभित्र रहेको हिरोको पहिचान गरेँ।
धेरै राम्रो कुरा भन्नुभयो। कति भाइ बहिनीहरू पनि आफूभित्र हिरो खोजिरहेका छन् होइन, उनीहरूको लागि यो राम्रो सन्देश हो। अनि त्यसै गरी हजुरलाई चाहिँ अब जस्तो आफूभित्रको हिरो खोज्नको लागि चाहिँ को कोले सपोर्ट गर्नुभयो? फ्यामिलीको कस्तो सपोर्ट थियो, बाबा मम्मीको?
म चाहिँ आफूले आफूलाई भाग्यमानी नै ठान्छु, किनकि बाहिर कार्यक्रममा हिँडिरहँदा बिहान बेलुका रातसम्म बिताउनु पर्ने हुन्थ्यो, किनकि कार्यक्रममा गइसकेपछि एउटै ठाउँमा मात्र सीमित भइन्थेन, नयाँ कुरा सिक्न हिँड्दाखेरि नयाँ नयाँ ठाउँमा जानुपर्ने हुन्थ्यो, अझ भनौँ घरबाट बाहिर बस्नुपर्ने हुन्थ्यो। त्यति बेला चाहिँ अरूको लागि चाहिँ त्यो अलिकति गाह्रो नै हुन्थ्यो त्यो समयमा, किनकि एकजना छोरी भइसकेपछि घरबाट बाहिर निस्किने भन्ने कुरा धेरै अप्ठ्यारो हुन्थ्यो। तर मैले चाहिँ एकदम शिक्षित आमा बुवा पाएँ, मेरो बुवा मम्मी दुईजना नै टिचर हुनुहुन्छ। त्यो भएको भएर चाहिँ मलाई कहिले पनि प्रोग्रामहरूमा हिँड्न, अरूको लागि चेन्जेस ल्याइदिनको लागि आफू अगाडि बढ्न, घरबाट बाहिर निस्केर हुन्छ, घरभित्रैबाट स्टार्ट गरेर हुन्छ, त्यसको लागि चाहिँ मलाई एकदम धेरै नै सजिलो भयो भन्छु। त्यसको लागि मैले आफ्नो बुवा आमालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सँगसँगै म बाहिर प्रोग्राममा हिँडिरहँदा चाहिँ मलाई साथ दिने मेरो दाइ दिदीहरू पनि एकदमै धेरै असल पाएँ मैले। अब कहिले पनि म बाहिर हिँडिरहँदाखेरि चाहिँ म गलत मान्छेको हातमा छैन भन्ने सधैँ आभास हुन्थ्यो। म सही ठाउँमा हिँडिरहेको छु, सही मानिसको साथमा हिँडिरहेको छु भनेर मलाई सधैँ एउटा फिल हुन्थ्यो। त्यो भएको भएर चाहिँ मैले घरमा, समाजमा सधैँ सपोर्ट पाउँदा चाहिँ एकदम पोजिटिभ सपोर्ट नै पाएँ।
तपाईँ धेरै भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँले धेरै सपोर्टिभ फ्यामिली पाउनु भएको रहेछ। तर हाम्रो समाजमा अझ पनि यस्ता अभिभावकहरू हुनुहुन्छ जसले आफ्नो छोराछोरीले गर्न चाहेको कुराहरू गर्न दिनुहुन्न।
पक्कै।
त्यस्ता अभिभावकलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
छोराछोरीलाई बन्धनमा राखेर भन्दा उनीहरूलाई चाहिँ अनुशासन सिकाएर यदि हामीले आफ्नो छोराछोरीलाई अगाडि बढ्न दियौँ भने उनीहरूमा भएको प्रतिभा देखिन्छ। घरभित्रै बसेर छोरछोरी सुरक्षित हुन्छन् भन्ने चाहिँ मलाई एउटा गलत सोचाइ हो जस्तो लाग्छ, किनकि उनीहरूमा भएको प्रतिभा पक्कै पनि प्रत्येक मानिससँग एउटा न एउटा प्रतिभा हुन्छ। त्यो अब हामीले कसरी खोज्छौँ, कसरी अगाडि निकाल्छौँ भन्ने कुरा मात्र रहेको हो र आफ्नो छोराछोरीहरूलाई बाहिर जाँदा असुरक्षित हुन्छन् भनेर भित्रै राख्नु, अगाडि बढ्न नदिनु भनेको चाहिँ गलत हो जस्तो लाग्छ। त्यो भइसकेपछि आफ्नो छोराछोरीलाई अनुशासनमा राखेर, आफ्नो अधीनमा राखेर यदि उनीहरूले राम्रो काम गर्छन् भने उनीहरूलाई चाहिँ पक्कै पनि हौसला दिनुपर्छ भनेर म भन्न चाहन्छु सबैजना अभिभावकलाई।
पक्कै पनि तपाईँको कुरा चाहिँ हरेक अभिभावकले बुझ्नुहुनेछ, उहाँहरूले नि आफ्नो छोराछोरीमाथि विश्वास गर्नुहुनेछ। अनि हजुर चाहिँ एसियन गर्ल्स एम्बेसडरको ह्युमन राइट्स अवार्ड 2018 पनि जित्नुभयो। त्यो जित्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो हामीमा सेयर गरिदिनुहोस् न।
Asian girl ambassador, Asian girl campaign भनेको चाहिँ एसियाभरिको बालिकाहरूसँग रिलेटेड हो। स्पेसल्ली यसमा चाहिँ बालकको चाहिँ थोरै नै कुरा आउँछ। कुरा त हामी सँगै बसेर गरिरहेको हुन्छौँ, तर यसमा चाहिँ धेरै जसो बालिकालाई नै प्रायोरिटी दिइरहेको हुन्छ। जसमा चाहिँ मैले चाहिँ नेपालको तर्फबाट 2018मा एसियन गर्ल एम्बेसडर हुन पाएँ र ताइवान देशमा गएर चाहिँ गार्डन अफ होप फाउन्डेसनले अर्गनाइज गरेको थियो यो प्रोग्राम चाहिँ, एसियन गर्ल क्याम्पेन। त्यसमा चाहिँ नेपालमा बालिकाहरूको स्थिति कस्तो छ, अब नेपालमा हुने बलात्कारको हिंसा, बाल विवाहको, बाल दुर्व्यवहार, त्यस्तै गरेर बाल श्रम, यति सबैको कुराहरू कस्तो छ नेपालमा, त्यसको स्थिति कस्तो छ, सुधार गर्नलाई नेपाल सरकारले के के कदमहरू चालिरहेको छ, यस्तै कुरा सेयरिङ गर्ने त्यहाँ एउटा मौका पाएँ। अनि त्यहाँ म सँगसँगै एसियाभरिका बालिकाहरूले कम्पिट गर्नुभएको थियो र हामी चाहिँ ताइवानसम्म पुग्दा चाहिँ चारवटा देशबाट हामी सहभागी हुन पाएको थियौँ, जसमा चाहिँ नेपाल, भियतनाम, मङ्गोलिया र ताइवान देश थियो। अनि त्यहाँ गएर चाहिँ उहाँ अरू म बाहेक त्यो तिन देशका बालिकाहरूले पनि उनीहरूको ठाउँमा कस्तो छ बालिकाहरूको स्थिति भन्ने जानकारी मलाई दिनुभयो र मैले नेपालको कस्तो छ भन्ने आपसमा साटासाट गऱ्यौँ। त्यसमा चाहिँ अझ भियतनाम, मङ्गोलियामा त नेपालमा भन्दा पनि अझै बालिकाहरूको कन्डिसन चाहिँ एकदमै दयनीय भएको पाएँ मैले। उनीहरूको लेखी त नेपालमा अलिकति भए पनि बालिकाहरूले अलिकति अधिकार पाएको छन्, अलिकति सुरक्षित छन् भन्ने। अझ भियतनाममा त झनै बढी नै बालिकाहरूको दयनीय अवस्था रहेछ। अनि त्यसमा गएर चाहिँ मैले हामी नेपालीहरूले बालिकाको निमित्त के के गरिरहेका छौँ, नेपालमा बालिकाहरूको स्थिति कस्तो छ भन्ने कुराको सेयरिङ गरेर त्यहाँ आफ्नो आफूमा भएको प्रतिभा देखाएर चाहिँ Asian Girl Human Right Award जित्न सफल भएको थिएँ।
धेरै राम्रो। अब यस्तै गरी होइन, अरू अरू बालिकाहरूले पनि तपाईँले जस्तै एसियन गर्ल्स एम्बेसडरमा चाहिँ आफूलाई पनि लगेर नेपालको प्रतिनिधित्व गर्न चाहन्छन् भने कसरी जान सक्छन् उनीहरू?
म पछि पनि म 2018मा गएँ। अहिलेको यो 2019मा पनि कावासोती नगरपालिकाकी आशा विक बहिनी गएर एसियन गर्ल कम्युनिटी डेभलपमेन्ट अवार्डको टाइटल जितेर आउन सफल भएकी छिन्। हामी यो एसियन गर्ल क्याम्पियनको भाग चाहिँ कसरी हुन सक्छन् भन्दा यो एसियन गर्ल क्याम्पियनको हामीले फर्म चाहिँ अनलाइन भेट्न सकिन्छ, जुन चाहिँ एसियन गर्ल क्याम्पियन भनेर हामीले गुगलमा, फेसबुकमा सर्च गर्दा पनि हुन्छ अथवा गार्डन अफ होप फाउन्डेसनको पेजबाट गए नि हुन्छ। त्यहाँ चाहिँ एउटा अनलाइन फर्म राखेको हुन्छ। त्यो अनलाइन फर्ममा चाहिँ आफूले सबै आफ्नो डकुमेन्ट्सहरू फिलअप गर्नुपर्छ। त्यहाँ क्वेसन आन्सर हुन्छ, त्यसको रिप्लाई दिनुपर्छ। त्यो चाहिँ सबै इङ्ग्लिस मिडियमकै थ्रुबाट हुन्छ। त्यहाँ चाहिँ सबै इङ्ग्लिस नै हुन्छ, नेपाली चाहिँ हुँदैन त्यहाँ। अनि त्यो भइसकेपछि हामी त्यो क्वेसन पेपरबाट छनौट हुन्छौँ र फेरि हामीलाई इन्टरभ्यूको लागि बोलाइन्छ। त्यो चाहिँ हामीले अनलाइन इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ स्काइपको थ्रुबाट। त्यहाँबाट चाहिँ अनि अनलाइन इन्टरभ्यू पास गरिसकेपछि चाहिँ हामी त्यो एसियन गर्ल क्याम्पियनको एउटा पार्ट हुन सक्छौँ र ताइवान गएर आफ्नो सेयरिङहरू त्यहाँ देखाउन सक्छौँ, एकअर्कासँग आफूमा भएको प्रतिभाहरू देखाउन सक्छौँ। अब म चाहिँ अरू अरू बालिकाहरूलाई के भन्छु भन्दा यो जो कोहीले पनि पार्ट लिन सक्छ, यही बाल क्लबमा हिँडिरहेकोले मात्र भन्ने हुँदैन। आफूमा भएको प्रतिभा हजुरहरूले कसरी देखाउन सक्नुहुन्छ भन्नेमा फरक पर्छ। अब हजुरहरूले फेसबुकहरू युज गर्नुहुन्छ, गुगलहरू, आजकल त फेसबुक युज नगर्ने कोही पनि हुनुहुन्न। त्यो हामीले फेसबुकहरू, सोसियल मिडियाहरू युज गर्दा चाहिँ त्यसलाई चाहिँ एउटा के प्रोडक्टिभ काममा युज गर्नु भनेर पनि भन्न चाहन्छु म।
पक्कै पनि हाम्रो किशोरीहरूले चाहिँ आफूभित्र भएको हिरोलाई चिन्ने एउटा राम्रो प्लेटफर्म हो। पक्कै पनि उहाँहरूले यसबारेमा सोच्नुहुन्छ र यसबारेमा चाहिँ अझ धेरै जिज्ञासा देखाउनुहुन्छ र अप्लाई गर्नुहुन्छ भन्ने हामीले सोचेका छौँ। अब त्यसै गरी हजुरले चाहिँ यो कार्यक्रम हेरेर बसिरहेका हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
प्रतिभा भनेको आफूभित्र लुकेर बसेको हुन्छ। प्रतिभा देखाउन नडराउनुहोस्। सुरुमा अगाडि बढ्दाखेरि नयाँ मान्छेहरू देख्दाखेरि घुलमिल हुन टाइम लाग्छ, त्यो एक अवश्यको कुरा हो। किनकि नयाँ मान्छेहरूसँग यत्तिकै हामी घुलमिल हुन सक्दैनौँ, किनकि अहिलेको बाहिरी समाज हेर्दा पनि अलिक डर लाग्ने नै छ। बालिकाहरू सुरक्षित छैन भनौँ न एक प्रकारले, उनीहरू बाहिरी वातावरणमा घुलमिल हुन अप्ठ्यारो छ। बालक बालिका एक समानको व्यवहार छैन। त्यो भइसकेपछि चाहिँ यदि अभिभावकले पनि बालिकाहरूलाई, छोरीहरूलाई पनि समान अधिकार दिनुभयो, समान व्यवहार गर्नुभयो भने उनीहरूलाई पक्कै पनि आफ्नो प्रतिभा देखाउन सजिलो हुन्छ। र आफूमा भएको प्रतिभा चाहिँ हजुरहरू कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ, अहिले नेपालभरि नै विभिन्न माध्यम देखिरहेको छ आफ्नो प्रतिभा देखाउने। प्रतिभा भनेको बोल्ने मात्र हुँदैन, पढ्ने मात्र हुँदैन, अरू पनि हुन्छ, जस्तै गायनको थ्रुबाट हुन्छ, नाचको थ्रुबाट हुन्छ, धेरै माध्यमहरू देखिरहेको छ। र आफूलाई कसरी हुन्छ बाहिरी दुनियाँमा देखाउने कोसिस गर्नु, आफूमा भएको, आफूमा लुकिरहेको प्रतिभालाई चिन्ने कोसिस गर्नु। त्यो भइसकेपछि चाहिँ आफू अरूको अगाडि आएर बोल्न सक्ने मात्र भयौँ भने पनि हामी आफूमा आएको समस्यालाई चाहिँ समाधान गर्न सक्ने भयौँ भन्ने मलाई लाग्छ। त्यो भइसकेपछि आफूलाई आफूभित्र सीमित बनाएर नराख्नु कि आफूमा भएको प्रतिभा चाहिँ बाहिरी दुनियाँमा पनि प्रस्फुटन गरेर आफूलाई चाहिँ अरू सामु चिनाउनु, आफूमा भएको हिरो चिन्न सक्नु भनेर भन्न चाहन्छु।
पक्कै पनि हाम्रो भाइ बहिनीहरूले चाहिँ चिन्नुहुन्छ। तपाईँले आफ्नो समय दिएर यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।